रानीपोखरी काठमाडौँ महानगरपालिकाले आफ्नो गौरव गर्न लायकको सम्पदाको रूपमा सूचीकृत क्षेत्र, जुन विगत 3 वर्षदेखि खण्डहरका रूपमा अस्तव्यस्त छ। मल्लकालीन इतिहाससँग जोडिएको यो पोखरी सुरुमा काठमाडौँ महानगरपालिकाले बनाउने भन्दै 2072 माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट शिलान्यास गराएको थियो। तर यो 3 वर्षको अवधिमा रानीपोखरी झनै खण्डहर बनेर मासिने अवस्थामा पुगेको छ। यो महानगरले ऐतिहासिक सम्पदा पुनर्निर्माण गर्न नसक्नुको परिणाम हो, जसलाई महानगरले आधुनिक निर्माण सामग्री हालेर बनाउने प्रयाससम्म गर्यो। तर सम्पदा संरक्षण अभियन्तादेखि पुरातत्व विभागसम्मले विरोध जनाएपछि रानीपोखरी बन्न सकेन। यही उल्झन र विवादका बीच सरकारले अब पुरानो ठेक्का सम्झौता रद्द गरेर यसको पुनर्निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिएको छ।
नेपाल सरकार मन्त्री परिषदको यही माघ 14 गतेको निर्णयअनुसार रानीपोखरी त्यसभित्रको बालगोपालेश्वर मन्दिर लगायतको त्यहाँको पुरातात्विक चाहिँ भौतिक संरचनाको निर्माण चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत गर्ने भन्ने मन्त्री परिषदको निर्णय भएको छ र सोही अनुसार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि अब काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, त्यस क्षेत्रका सम्बन्धित विज्ञ लगायत सबै सरोकारवालाहरूसँग समन्वय र छलफल सहकार्य गर्दै प्रताप मल्लकालीन शिखर शैलीमा यसको निर्माणको कार्य चाहिँ पुनर्निर्माणको कार्य अगाडि बढाउने राष्ट्रिय निर्माण प्राधिकरणलाई त्यो जिम्मेवारी चाहिँ नेपाल सरकारले प्रदान गरेको छ।
रानीपोखरीको मध्य भागमा रहेको बालगोपालेश्वर मन्दिर अब प्राधिकरणले अहिलेसम्मको अनुभव, सुझाव र विज्ञहरूको निगरानीमा परम्परागत शैली र स्वरूपमै बनाउनेछ, जसले 3.5 वर्षसम्म रानीपोखरी पुनर्निर्माणको राजनीति गर्यो। अहिले त्यही निकाय काठमाडौँ महानगरपालिका भने सरकारको निर्णयप्रति आपत्ति जनाइरहेको छ।
यो रानीपोखरीको सन्दर्भमा हाम्रो धारणा भनेको महानगरपालिकाले नै बनाउनु पर्छ भनेर हाम्रो महानगरले धेरै एक्सर्साइजहरू गर्यो हैन। जस्तै अब टेन्डरको प्रक्रियामा जाँदाखेरि त्यसको चाहिँ बढी रकम आएकोले दिन नसकेको कारणले अब उपभोक्ताको मोडेलमा जानुपर्छ कि भन्ने चाहिँ छलफल भइरहेको सन्दर्भमा अब हामीलाई पनि अब मिडियाको तर्फबाट एक्कासी अब प्राधिकरणले चाहिँ निर्माण गर्ने भन्ने जानकारी पाएको छ।
महानगरपालिकाको आपत्ति र असहयोग कायम रहे पनि अब रानीपोखरी मल्लकालीन शैलीमै निर्माण हुनेछ। पुनर्निर्माण प्राधिकरणले यसको मौलिकता कायम राख्दै भूकम्प प्रतिरोधी संरचना तयार पार्ने विषयमा आवश्यक छलफल र अध्ययन थालिसकेको छ। आशा गरौं रानीपोखरी अब राजनीति गर्ने थलो बन्ने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ।